भुवन दाइले कसरी स्टेप गर्नु होला, बाघ कहिले पनि बुढो हुँदैन।
दिपा दिदीलाई भन्नु मैले प्र्याक्टिस गरेको छैन है, सरप्राइज गर्छु भनेर भन्नुभएको थियो दादाले।
सिन थियो होइन, ल दाइ तपाईँ र म प्र्याक्टिस गरौँ न त, फेरि कहिलेकाहीँ क्यामेरा फ्रेममा परिँदैन के गर्छ, दाइ त पुरै फिलिङमा आउनुभयो क्या।
एक कदम इट्टा हालेको थिएँ, फर्स्ट सुरुवात गरेको थिएँ, त्यो क्षेत्र फैलिएर आज यत्रो ठुलो भएको छ भने त्यो म्युजिक भिडियो नगर्ने भन्ने त कुरै आउँदैन। अनमोलले पनि एउटा शैली बनाएको छ र मलाई लाग्छ उसले सधैँभरि म्युजिक भिडियो नगर्ने भनेर बनाएको छैन होला।
कुनै पनि क्षेत्रलाई चाहिँ चलायमान बन्न, रेकर्ड राख्नको लागि हामीले नै यो फिल्डमा उत्रेर काम गर्नुपर्छ।
नेपोटिजम यो सबै हल्लाको कुरा हो, नेपालमा छैन।
यो कुरा त सम्झिने पानी छम्किने।
मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी जहिले रह्यो।
तपाईँलाई केही गाह्रो त भएन नि? किन नानी बाबु तँलाई के भएर मलाई गाह्रो?
तिजैमा सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने।
सो फर्स्टली चाहिँ म मेरो आफ्नो विधा म नृत्यबाट नै जान चाहन्छु र सबैभन्दा पहिला चाहिँ म हाम्रो निर्देशक होइन, हाम्रो विक्रम, हाम्रो कोरियोग्राफर होइन, उहाँले चाहिँ सबैभन्दा पहिला चाहिँ ह्युज राउन्ड अफ प्लज भन्न चाहन्छु। प्लिज, एकदमै एकदमै राम्रो लाग्यो मलाई विक्रम तिम्रो काम है, एकदम I'm very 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 proud कि भनौँ न अब लेजेन्ड्री, अब भुवन दाईको बारेमा त भन्नै पर्दैन होइन। मलाई जहाँसम्म लाग्छ he is an inspiration to all the young actors, to everyone हुन्छ who look up to the career as an actor on the Nepali film industry. किनभने उहाँसँग जुन एनर्जी छ, उहाँको जुन एउटा चार्म छ, उहाँसँग जुन कहिले पनि नथाक्ने एउटा क्यामेरा अगाडि आइसके पछाडि आफूलाई प्रस्तुत गर्ने जसरी उहाँको एउटा क्षमता छ, त्यो क्षमता देखेर म आफै पनि छक्क पर्छु होइन। कुरा गरिरहेको हुन्छु म दाईको बारेमा, दाईलाई कसरी यो एनर्जी आउँछ होला, कहाँबाट आउँछ। As an actor he is a successful guy, as a producer, as a director, everything. र एज अ हुन्छ नि अब फर्स्ट म्युजिक भिडियोको भनौँ न अब कलाकार नै उहाँ हुनुहुन्छ नेपाली म्युजिक भिडियोको अब इतिहास हेर्ने हो भने। र आज यतिका वर्ष पनि म्युजिक भिडियोमा फेरि आउँदाखेरि त्यो एनर्जी र चार्म देखेर म आफै दङ्ग छु। र दाईलाई साँच्चै नै मैले छोटो प्रयास मात्रै गरेको थिएँ कर्ली कर्ली कपालमा उहाँलाई नचाउनलाई, विक्रमले आज त्यसलाई एकदमै पूर्णता दियो भन्छु म है। I'm really so happy. यति मिठो स्टेप्सहरू, यति सानो सानो हेरेर एकदमै क्याची, जसरी एउटा भनौँ न हामीले एउटा नायकलाई, नायिका या मोडललाई नचाउँदाखेरि उहाँहरूको क्षमता र उहाँहरूको कम्फर्टेबल जोनलाई हेरेर एउटा डान्स कम्पोज गर्छौँ, त्यसमा चाहिँ एकदम विक्रमले धेरै नै राम्रो काम गरेको भन्छु म फेरि पनि। र अब दिपा दिदीको बारेमा त के भन्ने, सफल नायिका, सफल निर्देशक, सफल निर्माता दिदी साँच्चै मेरो लागि तपाईँ एकदमै एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। एकदमै खुसी लाग्छ दिदी हजुरलाई देखेर होइन। क्यामेरा अगाडि पनि यति कम्फर्टेबल, यति सफल हुन्छ नि, र क्यामेरा पछाडि पनि त्यतिकै त्यो देख्दाखेरि चाहिँ साँच्चै नै हुन्छ नि, घरिघरि मैले पनि एउटा दिमाग बनाउँछु कि म पनि म्युजिक भिडियोतिर गरौँ कि क्या हो भन्ने मलाई सोच चाहिँ आउँछ। तर I'm really very shy र कम्फर्टेबल छुइनँ क्यामेरा अगाडि। सो यही नै भन्न चाहन्छु।
नमस्कार, म सम्राट चौलागाई। सबैभन्दा पहिला त म भुवन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि म स्ट्रगल गर्दै थिएँ, गरि पनि रहेको छु र मेरो सानो सोचमा उहाँले यो सानो, एकदमै सानो गीतलाई पनि मन पराइदिएर उहाँ फर्स्ट नेपाली इतिहासमा, यो म्युजिक भिडियोको इतिहासमा उहाँले फर्स्ट म्युजिक भिडियो गर्नुभएको थियो र मेरो सानो गीतलाई यसरी म्युजिक भिडियोमा उहाँले अभिनय गरिदिनु भयो। Thank you so much first of all उहाँलाई। है तिमीलाई स्कुटर दिउँला, तिमीलाई कारै दिउँला, तिमीलाई पहिला लिएर जाउँला, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। ए बुढी।
भर्खरै भर्खरै आउँदैछु इन्डस्ट्रीमा र यसरी नै आइरहेको बेलामा सम्राट दाईले धेरै सपोर्ट गर्नुभयो यो गीतको लागि, मलाई यो पार्ट बनाइदिनु भयो यो गीतको। एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई। अनि यसरी अग्रज व्यक्तित्वहरूसँग यसरी स्टेज सेयर गर्नु पाउँदाखेरि नै आफूले आफूलाई धेरै नै भाग्यमानी ठानिराखेको छु अहिले म। म के भन्नु, म आफूलाई नर्भस पनि भइरहेको छु अलिअलि। र सम्राट दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुर सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद, यसरी नै सपोर्ट गरिराख्नु होला। Thank you. हुन्छ। आइफोन किनिदेऊ बुढा
सपनामा,
रानीहार किनिदेऊ बुढा।
सपना।
मनमा
तिजमा माइतले जाउन बुढा,
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, ए बुढी
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। Thank you so much.
Vikram पहिलो दिनमा आउनुभयो, स्टेप हेर्नुभयो, भिडियो बनाउँछु तिम्रो, मैले भिडियो बनाएर दिएँ। अनि दादाले अर्को दिन मलाई कल गर्नुभयो, मेरो घरमा आऊ। म घरमा गएँ, विक्रम ल म गर्छु तर प्र्याक्टिस चाहिन्छ। अनि दादाले प्र्याक्टिस गर्नुभयो। प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि दादाको बानी छ बस्ने, स्टाइल जो छ नि त्यो स्टाइल हेरेर मैले भने कि दादाको यो जुङ्गावाला कलरवाला उहाँको आफैमा एउटा चाहिँ राउडी टाइपको एटिट्युड छ कि, त्यही भएर त्यो कलर उचाल्ने, जुङ्गा यस्तो फिल गर्ने, त्यो चाहिँ मलाई दादालाई हेर्दै हेर्दै मेरो दिमागमा आयो कि यो चाहिँ केही काम गर्न सक्छ भनेर चाहिँ। अनि दादाको यति हार्डवर्क छ यसमा कि म भन्थेँ कि दादा भयो अब 2 घन्टा भयो जाउँ भनेर भन्दा कि नै एकचोटि फेरि गरौँ भनेर भन्नुहुन्थ्यो कि, अनि फेरि स्टेप सुरु गर्नुहुन्थ्यो कि। यसको पछाडि पक्कै पनि मेरो चाहिँ मुभमेन्ट मात्रै हो, दादाको चाहिँ यसमा चाहिँ धेरै हार्डवर्क छ, त्यो मलाई थाहा छ। हामीले प्र्याक्टिस गरेको थियौँ। अनि दादाले मलाई एक कुरा भन्नुभएको थियो कि दिपा दिदीलाई भन्नु मैले प्र्याक्टिस गरेको छैन है, सरप्राइज गर्छु भनेर भन्नुभएको थियो दादाले, त्यो मैले चाहिँ यहाँ खुलाएँ। अनि अर्को कुरा दिदीको बारेमा, I think मलाई लाग्छ दिदी thank you so much, love you दी। यो दिदी नभएको भए यो सायद सुटिङ हुँदैन थियो होला जस्तो मलाई लाग्यो। दिदी चाहिँ एक भनौँ न, म कोरियोग्राफर म डाइरेक्टर भएर पनि कतै न कतै उहाँले चाहिँ असिस्टेन्ट कोरियोग्राफर डाइरेक्टरको भूमिका पनि निभाउनु भएको छ, कतै न कतै प्रड्युसरको पनि भूमिका निभाउनु भएको छ, लोकेसनदेखि लिएर आर्टिस्टमा। ओ my God the, thank you so much. यो तपाईँ नभएको भए यो सुटिङ सम्भव थिएन। किन
आजको यो कार्यक्रम म इन्ट्री गरिराख्दाखेरि मिडियाका साथीहरूले जुन माहौल क्रिएट गरिदिनु भयो त्यसको लागि म ताली बजाएर तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो अर्थमा कि हामी चलचित्र क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू अहिले अलिकति मास्क खोल्नु, हस् श्वास पनि आयो होला है। यति राम्रो मुखलाई मास्क ढाकेर हिँड्नु परेको छ। मास्क पनि राम्रो छ, thank you. हुन त अघि कुरा भइहाल्यो, भुवन दाईले कसरी स्टेप गर्नु होला, बाघ कहिले पनि बुढो हुँदैन। दाइले मलाई कति ढाँट्नु भएको छ, त्यो दिपालाई चाहिँ नभन है, मैले प्र्याक्टिस चाहिँ गरिरहेको छु तर दिपालाई चाहिँ नभन है, किनभने त्यसले सबै सक्छ फेरि मलाई भन।
मलाई जित्छु, एक महिना अगाडि गरिरहेको छ प्र्याक्टिस, म भन्नु बाँकी नै छ।
मलाई एकदमै धेरै डान्स गर्न मनपर्छ होइन, म मोटी छु तैपनि मलाई स्वीकार दिइरहनु भएको छ। यो गीतको लागि भनेर मैले एक महिनादेखि केही नखाइकन प्रोटिन डाइटमा बसिरहेको थिएँ होइन। Thank you दाइ। दाइसँग सुहाउँछ कि सुहाउँदैन भन्ने डर पनि लागिरहेको थियो। यसो हेर्दाखेरि ठिक ठिकै छ, मोटी मोटी चबी चबी अलिकति राम्री राम्री त्यस्तो फिल भयो मलाई चाहिँ, यहाँहरूलाई पनि हुनुपर्छ त्यस्तै। र यो माहौल जुन चलचित्र क्षेत्रको लागि हामीले सोचिरहेका थियौँ, आज म्युजिक भिडियोले यो माहौल सिर्जना गरिदिएको छ। र हामीलाई के लागिरहेछ भने जसरी भए पनि जुन हिसाबले भए पनि चलचित्र क्षेत्र चलायमान हुनुपर्छ। त्यस कारणले गर्दा आज मैले भुवन दाईलाई, भुवन दाई एउटा गीत गर्नुपर्छ, म्युजिक भिडियो गर्नुपर्छ भन्दाखेरि नानी गीत पठा न त भन्नुभयो। मैले पहिल्यै हिट भइसकेको गीत हो यो, सम्झिने पानी छम्किने, त्यो त झन् गाह्रो कुरा हो। हिट भइसकेको गीतलाई फेरि हिट गराउनु त झन् गाह्रो काम हो नि त। अनि त्यही भएर पनि हामीले मेहनत गऱ्यौँ। विक्रमजीलाई भन्यौँ, विक्रमजी कसरी हुन्छ यसलाई एकदम राम्रो बनाउनुपर्छ है, राम्रो काम गर्ने हो, हिट के भन्ने कुरा चाहिँ यो दर्शकलाई छोडिदिने हो। अब यो तिजको माहौलमा सबै नारी दिदीबहिनीहरूलाई नाच्न मनपर्छ, अहिले त पुरुषहरू पनि नाच्नुहुन्छ होइन। त्यही भएर आज हामीले फर्स्ट मोडललाई खेलाउने अवसर पायौँ। भुवन दाई, भुवन दाईले यति राम्रो नाच्नु भएको छ। भुवन दाईको स्टेप त म त एडिटिङमा गएँ होइन, एडिटिङमा हेरेँ ओ my God, भुवन दाईले यो स्टेप पनि गर्नुभएको थियो भन्ने भयो।
मैले वास्तवमा यो गीतको लागि साँच्चै पनि एउटा चलचित्रकर्मी भइसकेपछि कुनै पनि काम कसैले आँट्छन् भने त्यसलाई हामीले पछाडिबाट धकेल दिनुपर्छ, पुस गरिदिनुपर्छ। यो अर्थमा कि सबै क्षेत्रमा सबैजना मान्छे पैसा पनि लगानी गरेका हुन्छ, समय लगानी गरेको हुन्छ, सबैजना उठुन्, सबैजना जागरुक हुन् भनेर चाहिँ हामीले एक अर्काको सहायता लिँदै सहयोग गर्दै अगाडि बढ्नुपर्छ। मैले विक्रमजीलाई, सम्राट भाइलाई, इन्टायर टिमलाई मैले त्यही नै गरेँ। जसरी मैले आफ्नो फिल्ममा त्यसरी नै म सोच्थेँ क्या, मेरो आर्टिस्टहरूले पनि मलाई त्यसरी नै सोचिदिनुहोस् र म काहीँ आर्टिस्ट हुन गइरहेको छु भने मैले पनि त्यसरी नै सोच्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र यो सम्झिने पानी छम्किने तपाईँहरूले पहिला पनि धेरै मन पराइदिनु भएको थियो, दर्शकहरूलाई म भन्न चाहन्छु स्पेसली। र अहिले पनि भुवन दाई, आकाशजी, स्वस्तिमाजी, गीता बहिनी, सम्राट भाइ र म र हाम्रा फुच्चा फुच्ची साँच्चै भन्यो भने हुने बिरुवाको चिल्लो पात भने जस्तै चिल्लो पातै हुने यिनीहरू, मलाई त्यस्तो लागिरहेछ। आयुषी, जेबिन, जेबिस होइन त, यति राम्रो उनीहरू राति 2 बजे 3 बजीसम्म पनि छ्याङ्ग आँखा राखेर बसिरहेको थियो क्या। यसलाई भन्छन् हुने बिरुवाको चिल्लो पात। र भुवन दाईले 2 बजीसम्म नाचिरहनु भएको थियो कि। अनि मैले बिहानै फोन गरेँ क्या दाईलाई, हामी चाहिँ 3 बजे घर गएको थियौँ। अनि दाई तपाईँलाई केही गाह्रो त भएन नि? किन नानी बाबु तँलाई के भएर मलाई होइन नि दाई, धेरै ग्याप पछि दाई 2 बजीसम्म नाचिरहनु भएको थियो, केही गाह्रो भयो कि? होइन बाबु मलाई त अझै नाच्नु मन लागिरहेको थियो भनेर भन्नुभयो होइन। मलाई यति खुसी लाग्यो, दाईको एनर्जी लेभल साँच्चै भन्यो भने यो गीतमा एकदमै पूर्ण रूपले देखाइदिनु भएको छ विक्रमजीले, एकदमै पूर्णता देखाइदिनु भएको छ दाईले। आफ्नो स्टेपहरू, आफ्नो जस्तो एक्टिङ गर्दाखेरि पनि दाई यति कम्फोर्टेबल फिल गराइदिनु भयो मलाई। मलाई डर लागिरहेको थियो क्या, अब भुवन दाई नजिकै आएर यस्तो नजिकै गर्ने लभ सिन थियो नि त पुरै हाम्रो रोमान्टिक दाई,
एक सर्ट छ लभ सिन, एक सर्ट।
अनि लभ सिन थियो होइन। ल दाई तपाईँ र म प्र्याक्टिस गरौँ न त, फेरि कहिलेकाहीँ क्यामेरा फ्रेममा परिँदैन के गर्छ। दाई त पुरै फिलिङमा आउनुभयो क्या, पुरै फिलिङमा आउनुभयो है। अनि म पनि के कम, म पनि अब रोमान्टिक भइदिन्छु भनेर दाईको आँखामा पुरै हेरिदिएँ। अनि यसरी रमाइलो भयो। जस्तो राति 5 बजे विक्रमजीहरू सेटबाट बाहिर घर जानुभएछ, त्यतिखेर पनि उहाँले कति धेरै मेहनत गर्नुभएको छ भने त्यही देखिन्छ। र सम्राट भाइको कुरै नगरौँ, दिदी जसरी भए पनि गीत राम्रो बनाउनु पर्छ, जसरी भए पनि गीत राम्रो बनाउनु पर्छ भन्नुहुन्थ्यो। वास्तवमै सबैजना मिलेर एउटा राम्रो गीत बनाउने कोसिस गरेका छौँ। मेरो विचारमा सम्राट भाइ र इन्टायर बहिनीहरू सबैजनाले, गायिका बहिनीहरूले राम्रो गाउनुभएको छ। र हामीले पनि आफ्नो भरमग्दुर प्रयास गरेका छौँ।
सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सर्ट टाइममा पनि हिजो मात्रै हामीले इन्फर्म गरेर सचित भाइले सबैलाई यहाँ बोलाइदिनु भएकोमा सचितलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। खास गरिकन हृदयबाट खुसी छु, खुसी लागेको छ यो गाना मैले गर्न पाउँदा, यस गानाको वान अफ the part हुन पाउँदा। यसको सबभन्दा पहिला श्रेय म मेरो बहिनी दिपा श्रीलाई नै दिन चाहन्छु। दिपाले को कारण नै म यो गानामा छु। किनभने दिपाले मलाई फोन गरेर दाइ एउटा गाना छ, किनभने we are in film industry since long time, झन्डै 20 वर्ष 25 वर्ष अगाडिदेखि दिपा म एउटै इन्डस्ट्रीमा भएर पनि हामीले साथमा काम गर्ने एउटा अपर्च्युनिटी मैले पाएको थिइनँ। तर दिपा बहिनीले एउटा गानामा गर्नुपर्छ दाइ भनेर भनेपछि मलाई पनि एकदमै मलाई चित्त बुझ्यो, मलाई गर्नु मन लाग्थ्यो दिपासँग। र यो गाना गर्नेको मेन मेरो फर्स्ट प्रायोरिटी दिपा नै हो, जसलाई मैले नाइ भन्नु सकिनँ। र त्यसपछि गाना पनि सुन्दा पनि राम्रो लाग्यो। र त्यसपछि सम्राट भाइले जुन प्रकारले मलाई अघि भन्नुभयो, प्रायः मोस्टली फिल्ममा मैले त्यति डान्स त गर्दिनँ, मलाई डान्स गराउनको बडो गाह्रो नै छ। त्यसै गरी फर्स्ट प्रेरणा डान्स गर्नुपर्छ भनेर रेनिसाले मलाई ऊर्जा दिन्थ्यो, दाइ डान्स गर्नुपर्छ, डान्स गर्नुपर्छ भनेर। सो मैले कर्ली कर्लीमा ट्राई मारेको थिएँ होइन। र त्यसपछि आएर अलिकति स्टाइल चेन्ज गरेर विक्रमले जुन किसिमले एउटा विक्रमकोमा एउटा डेफिनेटली रेनिसा मैले देखेँ एउटा उसकोमा के छ भने आर्टिस्ट हेरिकन उसले चाहिँ नि त्यो पर्फर्मेन्स उसले गराउन सक्ने क्यापेसिटी मैले उसकोमा देखेँ।
एकदम दाइ।
किनभने कहिलेकाहीँ आर्टिस्टलाई गाह्रो हुन्छ कोरियोग्राफरले गरेको त्यो चिज पिकअप गर्नुलाई। सो आर्टिस्टलाई हेर्दै उसले यो आर्टिस्टलाई यस्तो गराउँदा स्टाइलिस देखिन्छ भनेर, that's very good. मलाई एकदमै म एप्रिसिएट गर्छु विक्रमलाई।
र त्यसै गरी मेरो भाइ जसले चाहिँ यस्तो मारामारीमा पनि यत्रो खर्च गरेर यत्रो लाभिस प्रोग्राम गर्नलाई सम्राट भाइले जुन प्रोग्राम अर्गनाइज गरेर यो गाना बनाउनु भयो, जहाँसम्म लाग्छ उहाँलाई पनि बधाई दिन चाहन्छु, सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। र अन्तमा यही भन्न चाहन्छु कि अब यसरी कोभिडको ले थलथली परेको हाम्रो इन्डस्ट्रीलाई यो म्युजिक भिडियोको यो गानाले पनि इन्डस्ट्रीलाई मुभ अन गर्नलाई अहिले पनि एउटा स्टेप पाइला अगाडि सार्छ। र अघि दिपाले भने जस्तै, रेनिसाले भने जस्तै यस्तो माहौल हामीले फिल्मको फर्स्ट ओपनिङमा प्रिमियर सोमा हुने गर्थ्यो र मैले त्यही माहौल झलझली सम्झिरहेको छु र भगवान्सँग यही प्रार्थना गर्छु अब चाँडै नै नेपाली फिल्महरू पनि चलायमान हुन्छ र यसै गरी नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्छ। र यति भन्दै हाम्रो गानालाई हेरिदिनुहोस्, सबैले मन पराइदिनुहोस्।
एकदमै सकसपूर्ण भयो जस्तो लाग्छ क्या स्टेपहरू हेर्दाखेरि, कता कता धर्मेन्द्र नाचे जस्तो पनि लाग्दो रहेछ होइन।
अफकोर्स एकदमै यो भने नि म एज एन एक्टर मैले पहिला पहिला मैले गरेका फिल्महरूमा त खालि हात हल्लाएर कस्तो सजिलोसँग नचाइदिनुहुन्थ्यो मलाई मेरो कोरियोग्राफरले। आजकल मलाई धेरै टफ भएको छ मेरो कोरियोग्राफरले, तर पनि सिक्ने कोसिस गरिरहेको छु। यत्रो अब त मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू नाचिराख्नुहुन्छ, तर पनि नाच्ने प्रयास गरिराखेको छु। तपाईँहरूको आशीर्वाद चाहिन्छ, अझ कोसिस गरेर आगामी दिनमा योभन्दा अझ बेटर नाच्ने कोसिस गर्छु।
एक प्रकारले शीत युद्ध थियो भनेर मिडियाहरूमा अनुमान चलिरहेको थियो क्या केही समय अगाडि, बिफोर लकडाउन, दिपाश्रीजीहरूको टिम र तपाईँको टिम बिच।
ल के हो त्यस्तो?
I don't know, त्यस्तो खै मलाई थाहा छैन। दिपा, तिमीलाई थाहा छ?
यो कुरा त सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। वास्तवमा भुवन दाइ र हामी त टिमअप गरेर एउटा चलचित्र बनाउने जमर्को गरिरहेको थियौँ, यो लकडाउनले रोकिदियो। तर अब अझै राम्रो भयो भने, माहौल राम्रो भयो भने हामी स्योर नै हामी मर्ज भएर हामी काम गर्छौँ, होइन दाइ?
अफकोर्स चाँडै नै जुन जो अनुप तिमीले सुनेको कुराहरू बाहिरको हल्ला मात्रै हुन्, त्यसमा कुनै सत्यता छैन। हामीहरू we are very friendly र हामीहरू साँच्ची नै मिलेर एक्चुली मलाई भन्नुपर्दा त अझ मैले समयको पाबन्दीले गर्दा मैले अलिकति थोरै मात्रै कुरा गरेको। एक्चुली भन्दाखेरि दिपाश्री जुन स्ट्रगल गरेर जुन फेजबाट यहाँसम्म आफ्नो प्रतिभा देखाएर एज एन एक्टर हुँदै, एज अ डिरेक्टर हुँदै सुपरहिट नेपाली फिल्मलाई दिँदै यहाँसम्म आएर उसले जुन प्रतिभा, उसले जुन आफ्नो चाहिँ कायम मुकाम हासिल गरेको छ, त्यसको लागि नेपाली फिल्म इन्डस्ट्रीले उसलाई सेल्युट गर्नुपर्छ र यस्तो महान व्यक्तित्वसँग मैले आज काम गर्ने मौका पाउँदाखेरि म आभारी छु दिपा।
Thank you दाइ,
जस्तो नि भुवन सर होइन, तपाईँ अब यस्तो किङ मेकर होइन, दिपाश्री निरौला तपाईँ पनि त्यस्तै क्विन मेकर होइन, अनि हाम्रो इन्डस्ट्री चाहिँ होइन जस्तो अब ओटिटी प्लेटफर्मतिर जम्प गर्नुपर्नेमा सँगसँगै अधिकांश सेलिब्रिटिजहरू चाहिँ मुभी स्टार्सहरू चाहिँ भिडियोमा मात्र बढी केन्द्रित भएको देख्यौँ क्या हामीले।
thank you दाइ।
हुन त यही भिडियोले बचाइदिएको छ इन्डस्ट्री होइन, यसको लागि तमाम म्युजिक भिडियो इन्डस्ट्रीका साथीहरूलाई सलाम गर्न चाहन्छु। तर पनि त्यो प्रयास भइरहेको छैन नि, के छ तपाईँहरू बिच, कहिले यो बिचमा वार्तालाप भएन?
डेफिनेटली हामीले ओटिटीमा या अरू उस च्यानलमा पनि हामीले एकदम मुभ अन गर्नु नै पर्छ इन्डस्ट्रीलाई अगाडि बढ्नुको लागि। तर हाम्रो फिल्म इन्डस्ट्रीको मेन बेस भनेको फिल्म हल नै हो। फिल्म हल पछि मात्रै त्यो सेकेन्ड प्रायोरिटीमा आउँछ। तर अहिलेको दृष्टिकोणमा हामीले त्यो ओटिटी प्लेटफर्ममा पनि हामीले मुभ अन गर्ने पनि प्रयास गरिराखेको छौँ र अब बिस्तारै बिस्तारै यो सबै चिजहरूमा अगाडि बढेर हामी इन्डस्ट्रीलाई मुभ अन गरेर जानुपर्छ। र अब चाँडै नै लकडाउनपछि दिपा जस्तै रेनिसाहरूको फिल्महरू त अलरेडी रेडी नै भइसकेको छ, अब रिलिज गर्न मात्रै बाँकी छ भने दिपा हामीले पनि आफ्टर लकडाउन मैले मेरो आफ्नै दुईवटा प्रोजेक्ट मैले स्टार्ट गर्न स्क्रिप्ट रेडी गरेको छु। अब लकडाउन सिद्धिने बित्तिकै दुईवटा प्रोजेक्ट नै साइमल्टेनियसली हामी स्टार्ट गरेर इन्डस्ट्रीलाई मुभ अन गर्ने हामी विचारमा छौँ र मुभ अन गर्छौँ।
उत्सवको प्रश्न तिमीले बोल न।
भिडियोहरू पनि खेलिरहनु भएको छ। अब तपाईँहरूको एउटा टिम चाहिँ अब ब्लकबस्टर, तपाईँहरूको ऐतिहासिक टिम छ, रेकर्ड राख्नु भएको छ। एउटा यो रेकर्डवाला टिम चाहिँ अहिले म्युजिक भिडियोमा आबद्ध भइरहँदाखेरि तपाईँहरू त्यो आफैलाई चाहिँ कतिको मजा भइरहेछ काम गर्दाखेरि, अथवा कतिपयले चाहिँ किन गरेको म्युजिक भिडियो, जस्तो केही एक्टरहरूले म्युजिक भिडियो पनि गरिरहनु भएको छैन, दिपक दाईदेखि लिएर अनमोलहरूले म्युजिक भिडियोमा आउनु भएको छैन, तपाईँहरू चाहिँ किन आउनुभयो?
Thank you उत्सु। सबभन्दा पहिला चाहिँ कसरी चलायमान हुनुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ हामीहरू। अब सबैले अप्रोच नगरेको पनि हुनसक्छ, किनभने मैले पनि भुवन दाईलाई नभन्न सक्थेँ नि त, किनभने म पनि दाई गर्नुहुन्न कि बा, कसैले चाहिँ अफरै नगरेको पनि हुनसक्छ क्या यस्तो कुरामा चाहिँ। मैले चाहिँ भुवन दाई खेल्नुपर्छ ल भन्दाखेरि मलाई पनि डर लागि लागि सोधेको थिएँ मैले। दाईको यो फेसबुकमा फोटो आउने बित्तिकै झन् दाई ओ my God दाईसँग त खेल्नै पर्छ यसपालि चाहिँ म भनेर मैले दाईलाई भन्दाखेरि अफर गर्दाखेरि दाईले एक वचनमा ओके गरिदिनु भयो। कसैलाई अफर नगएको पनि हुनसक्छ। र मलाई के लाग्छ भने कुनै पनि क्षेत्रलाई चाहिँ चलायमान बन्न, रेकर्ड राख्नको लागि हामीले नै यो फिल्डमा उत्रेर काम गर्नुपर्छ। त्यस कारणले गर्दा के थाहा भोलिका दिनहरूमा अहिले म्युजिक भिडियोहरूले यति धेरै छाप छोडेको छ, सबैजना व्यस्त हुनुहुन्छ कलाकारहरू, एउटा रोजगार दिइरहेछ प्राविधिकलाई, रोजगार दिइरहेछ कलाकारलाई भनेपछि यो चलायमान गर्नको लागि हामी पनि फिल्डमा उत्रिरहेका छौँ। म त झन् विगत धेरै वर्षदेखि नै डान्स गर्न रुचाउने भएको हुनाले गर्थेँ र यो बेलामा त झन् लकडाउनको बेलामा त दर्शकको खुसी, दर्शकलाई हाँसो दिलाउनको लागि तिजको गीत मार्फत होस् या अरू गीत मार्फत होस्, सकि नसकी होस्, हामीले काम गरिरहेका छौँ। भनेपछि कसैलाई अफर नआएर पनि नगरेको हुनसक्छ, कसैलाई चाहिँ होइन ठिकै छ म पछि गर्छु भनेर पनि बस्नुभएको हुनसक्छ। तर म्युजिक भिडियोलाई पनि एउटा रेकर्डको ठाउँमा पुर्याउनको लागि तपाईँ हामी सबै मिलेर भरमग्दुर प्रयास गर्नुपर्छ।
यसमा मैले थप्नु पनि चाहेँ, जसरी पहिला म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि त म एज अ रेडियो सिङ्गर रेडियोमा गाना गाउँथेँ। त्यसपछि जब म फिल्म जुनी कुसुम रुमाललाई सम्झना गरिसकेपछि सङ्गीतकार समुजित बास्कोटालाई मैले एउटा सजेसन गरेँ कि समुजित बाबु, किनभने त्यति बेला रेडियो सिङ्गरहरूलाई चाहिँ नि प्रायः चाहिँ नि दर्शकहरूले चिन्नु हुँदैन थियो। रेडियो सिङ्गरको एउटै एउटा प्लेटफर्म खालि एउटा स्टेज मात्रै थियो, जसले स्टेजमा गएर हेर्ने मौका पाउनुहुन्थ्यो, बाँकी टेलिभिजन या कुनै पर्दामा चिन्नु हुँदैन थियो। मेरो मनमा, किनभने म एउटा सिङ्गर भएर फिल्म इन्डस्ट्रीमा आइसकेको कारणले मेरो मनमा एउटा लाग्यो कि सिङ्गरलाई पनि प्रत्येक दर्शकले, श्रोताले चिनोस्, त्यसको लागि के हुनसक्छ भनेपछि मैले समुजित बास्कोटाजीलाई भने कि हामी एउटा गीतलाई, मैले गाएको एउटा गीतलाई सुट गरौँ, फिल्म जस्तै गरेर सुट गरौँ, त्यो सुट गरिसकेपछि हामी टेलिभिजनमा यसलाई प्रसारण गरेर हेरौँ के हुँदो रहेछ। र त्यसलाई एउटा एक किसिमको त्यो म्युजिक भिडियो जस्तो बनाएँ। फर्स्ट म्युजिक भिडियो जुन थियो त्यो बनाइसकेपछि अब पछि एज अ सिङ्गरलाई पनि रेडियो या रेडियो सिङ्गरलाई पनि टेलिभिजन या स्क्रिनको माध्यमबाट प्रत्यक्ष दर्शकले चिन्ने एउटा अपर्च्युनिटीको एउटा प्लेटफर्म बन्यो। र भनेको आजको दिनमा मैले म्युजिक भिडियो, दिपाले अहिले भर्खर भन्दै थियो कि मैले गर्छ कि गर्दैन म्युजिक भिडियो भन्नलाई अप्ठ्यारो लाग्यो, विक्रमले भन्दै थियो भुवन दाईलाई म्युजिक भिडियो गर्नलाई अप्ठ्यारो लाग्यो। यसमा किनभने जब म्युजिक भिडियोको स्टार्ट गर्नुलाई नै हामीले प्रयास गऱ्यौँ, फर्स्ट म्युजिक भिडियो जब हामीले प्रयास गऱ्यौँ भने आज म्युजिक भिडियोबाटै कति प्रतिभावान कलाकारहरू पपुलर हुनुहुन्छ, एउटा रोजीरोटी बनाउनु भएको छ, म्युजिक भिडियोको कारणले फिल्म इन्डस्ट्रीमा आउनु भएको छ। सो मेरो लागि त त्यो जस्तो खुसीको कुरा केही पनि थिएन। जुन क्षेत्रमा मैले एउटा एक कदम इट्टा हालेको थिएँ, फर्स्ट सुरुवात गरेको थिएँ, त्यो क्षेत्र फैलिएर आज यत्रो ठुलो भएको छ भने त्यो म्युजिक भिडियो नगर्ने भन्ने त कुरै आउँदैन। Thank you.
यसमै भुवन दाई, अब तपाईँले नै म्युजिक भिडियोको मोडलिङ सुरु गर्नुभएको थियो होइन? अब यो के बाटोमा अब तपाईँ एउटा गार्जियन भएको हिसाबले अनमोल चाहिँ अहिलेसम्म आउनु भएको छैन, उहाँलाई कहिले देख्न सकिन्छ अथवा अफर त पक्कै पनि होला, यसमा तपाईँ गार्जियन भएको हिसाबले त्यो पनि भनिदिनु न, किन देखिरहनु भएको छैन अथवा किन आउनु भएन तपाईँले सुरुवात गरेको क्षेत्रमा?
गर्न मनपर्छ होइन, म मोटी छु तै पनि गर्न मन पर्छ।
अब यो यसमा जस्तै हामी आर्टिस्टहरू, हामीहरू कैयौँ आर्टिस्टहरू छौँ, हरेक आर्टिस्टको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो स्टाइल हुन्छ, आफ्नो एउटा काम गर्ने शैली हुन्छ, आफ्नो कसैको बोल्ने शैली, त्यो स्क्रिनमा आउने प्रेजेन्टेसन दिने, कहाँ दिने, केमा गर्ने, केमा नगर्ने भन्ने हरेक आर्टिस्टले आफ्नो आफ्नो एउटा शैली बनाउनु भएको छ। त्यसले गर्दाखेरि पनि अनमोलले पनि एउटा शैली बनाएको छ र मलाई लाग्छ उसले सधैँभरि म्युजिक भिडियो नगर्ने भनेर बनाएको छैन होला, सायद सर्टेन टाइम सर्टेन एक दुई वर्षको लागि त्यो बनाएको होला र डेफिनेटली पछि कुनै, किनभने आर्टिस्टहरू सबैले कुनै न कुनै फिल्डमा गएर एउटा म्युजिक भिडियो होस् या टिकटक होस् या फिल्म होस्, ड्रामा होस्, स्टेज होस्, we all are artist. र हामीले जहिले पनि एज ए जब म, किनभने मैले एउटा कुरा यहाँ भन्नु नै जरुरी ठान्छु, जब म फिल्म इन्डस्ट्रीमा आएको थिएँ, यो फिल्म इन्डस्ट्री कहाँ जान्छ, यहाँको एन्ड कहाँ हो, अँध्यारो गुफाभित्र मलाई थाहा थिएन। तर पनि म निरन्तर अगाडि बढेँ, अहिले पनि बढिराखेको छु। कोभिड आफ्टर कोभिडको इन्डस्ट्री कोल्याप्स अलमोस्टको इन्डस्ट्रीमा छ, तर हामी दुई चारजना निर्माता, निर्देशक र कलाकार मात्रै बढी सक्रिय छौँ इन्डस्ट्रीलाई मुभ अन गर्नको लागि। सो जहिले पनि म त यो फिल्म इन्डस्ट्री र यो म्युजिक इभन दोहोरी गीत एज अ सिङ्गर मैले दोहोरी गीतलाई पनि हाम्रो नेपालको राष्ट्रिय गीतको हिसाबले राष्ट्रिय एउटा नेपालको पहिचान बोकेको दोहोरी गीत भनेर मैले त्यसलाई सम्झिन्छु। सो यो सबै चिजहरूलाई मैले जहिले पनि अगाडि बढेर मुभ अन गरोस् र हाम्रो कला संस्कृति संसारभरि फैलियोस् भन्ने मनमा छ र फैलाउने कोसिसमा छु र मर्ते दम तक म कोसिस गर्नेछु। Thank you very much.
यतिखेर मेरो भुवन दाईलाई एउटा
होइन, म उहाँहरूको विषयमा केही कमेन्ट त गर्न चाहन्न। उहाँ हरेक, मैले अघि नै भनिसकेँ, हरेक मान्छेको आफ्नो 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 स्ट्राटेजी बनाउनु भएको छ। तर मैले कम गरेको जुन कुरा गर्नुभयो तपाईँले, म पहिलादेखि नै फिल्म इन्डस्ट्रीमा पनि जब मैले फिल्म खेलेँ, म एकदमै सिलेक्टेड फिल्म मात्रै खेल्थेँ। मैले चाहेको भए 500वटा फिल्म खेल्न सक्थेँ, तर मैले जहिले पनि तपाईँहरू हेर्नुहोस्, मैले सिलेक्टेड मुभीहरू मात्रै मैले पहिलादेखि नै गरेँ र त्यो सिलेक्टेड मुभी बनाउँदा बनाउँदै मेरो मनमा लाग्यो कि अझ बेटर फिल्म बनाऊँ। अझ बेटर फिल्म बनाउनको लागि मैले निर्मातालाई फोर्स गर्न सक्दैन थिएँ। त्यसले गर्दा मैले घर ब्याङ्कमा राखेर आफै प्रड्युस गरेँ फिल्म। आफै प्रड्युस गरिसकेपछि अलिकति बेटर क्वालिटीमा जाओस्, किनभने हाम्रो फिल्म इन्डस्ट्रीलाई हिन्दी फिल्मले डोमिनेट गरिरहेको थियो। म चाहन्थेँ कि हामी इन्डियन फिल्मसँग प्रतिस्पर्धा गरौँ। त्यसको लागि मैले निर्माताहरूलाई भन्नु सक्दैन थिएँ यस्तो बनाउनुहोस् भनेर। मैले आफ्नै घर ब्याङ्कमा राखेर करोडपति नेपाली बाबु स्टार्ट गरेँ। त्यही भएर मैले थोरै थोरै सिनेमा गरेर मेकिङमा जब म लागेँ, फिल्मको बेटरमेन्टको लागि जब म मेकिङमा लागेँ, अनि म फिल्म खेल्नु कम, झन् झन् कम हुँदै गयो। यस्तै गरी गीत पनि म थोरै गाउँथेँ र म्युजिक भिडियो पनि थोरै नै गरेको छु। मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी जहिले रह्यो।
यो भिडियोमा तपाईँ डाइरेक्टर कुर्सीमा हुनुहुन्थ्यो अरे, फिल्ममा पनि फेरि कमब्याक एज अ डाइरेक्टर गर्ने
डाइरेक्सन अफकोर्स मैले अझ पनि मैले भने नि, म धेरै वान आफ्टर एनदर डाइरेक्सन गर्नलाई गर्ने होइन। मैले डाइरेक्सन गर्नु थोरै अलिअलि सिकेको छु, अलिअलि जानेको छु, किनभने मैले 100वटा फिल्म गरेर केही न केही, म एक्सपर्ट होइन, तर पनि मैले धेरै अभिनय पनि मैले सिक्न बाँकी छ। तर पनि मेरो आफ्नो प्रोडक्सन हाउस छ भन्दैमा म हरेक फिल्ममा म आफै हिरो पनि हुन मैले कहीँ पनि चाहन्न। म हरेक फिल्ममा म डाइरेक्टर हुन पनि म चाहन्न। म नयाँ नयाँ प्रतिभावान डाइरेक्टरहरूलाई, नयाँ प्रतिभावान कोरियोग्राफरहरूलाई, फाइटरहरूलाई, फाइट राइटरहरूलाई, सबै प्रतिभावान कलाकारहरूलाई इक्वली मौका दिन अगाडि बढ्न चाहन्छु। तर यसको मतलब म गर्छु, तर थोरै गर्छु। डाइरेक्सन जरुर गर्छु, थोरै गर्छु।
साँच्चै भन्नुपर्दाखेरि टिकटकमा इन्स्ट्यान्ट 30 सेकेन्ड, अहिले त 2 मिनट पनि दिएको होला, 4 मिनट पनि दिएको होला, इन्स्ट्यान्ट उहाँहरूले एक्टिङ गर्नुहुन्छ, त्यो आँखामा देखिन्छ। एक्टिङ भनेको आँखामा हुनुपर्छ। त्यस कारणले गर्दा उहाँ प्रतिभावान कलाकारहरूसँग हामीले काम गऱ्यौँ र उहाँहरूको जुन एक्टिभपन छ नि, त्यो साँच्चै भन्यो भने यसरी नै उहाँहरू अगाडि बढिराख्नु भयो भने योभन्दा पनि धेरै प्रगति गर्न सक्नुहुन्छ। र मलाई त खुसी लाग्छ त्यो एप सिर्जना भयो, टिकटकले धेरै प्रतिभावानहरूलाई जन्मायो। र अब भन्छन् नि साँच्चै यो परिवर्तनशील कुराहरू हो के, बाँझो रहन दिँदैन चलचित्र क्षेत्रलाई, चलचित्रकर्मीहरूलाई बाँझो रहन दिँदैन टिकटकका प्रतिभावान कलाकारहरूले। र हामी त झन् ह्याप्पी छौँ।
जस्तो सिकेका कलाकारहरू यसले टिकटकले गर्दाखेरि छायामा परे भन्ने पनि भन्छन् कतिले, यसमा के भन्नुहुन्छ?
त्यस्तो होइन, त्यो कसरी लिनेमा भर पर्छ होइन। गर्ने गरिरहनु भएको छ, टिकटकले बनाएर उहाँहरूले आफ्नो प्रतिभा पनि देखाइरहनु भएको छ। त्यस्तो होइन, गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्।
यसमा म अलिकति जवाब दिउँ, मलाई अलिकति खुजली भए। कुनै पनि प्रतिभावान कलाकार यदि छ भने ऊ कहिले पनि छायामा पर्दैन। यदि प्रतिभा छैन भने फेरि दो दिन की चाँदनी फेरि अँधेरी रात हुन्छ, एक दिन आउँछ फेरि बिराउँछ। तर प्रतिभावान कलाकार सधैँ रहिरहन्छ। अब हेर्नु यो छ, कुनै पनि फिल्डबाट आएको कलाकार कति वर्षसम्म, कति युगसम्म टिक्छ। नेपोटिजम छैन। यो जसले पनि यसै दुई चार दिन दुई चारवटा हल्ला फिजाएर टेलिभिजनमा इन्टरभ्यू दिएर रमाउनलाई बोलेका शब्द मात्रै हुन्। यदि कोही कलाकार मेन कुरा हेर्नुहोस्, फिल्म मेकिङ भनेको फिल्म मेकिङमा करोडौँ रुपियाँ लाग्छ, घरखेत लाग्छ। त्यही कलाकार जबसम्म टिक्छ जब त्यही कलाकारको डिमान्ड हुन्छ र हरेक निर्माताले त्यही कलाकारलाई लिन्छ, जो कलाकारलाई लिँदा उसको पैसा रिटर्न हुन्छ। रिटर्न नहुने कलाकारलाई कुनै प्रड्युसरले लिँदैन। सो जसले जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ त्यो व्यक्तिमा दम छ, त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ, रिटर्न गर्ने दम छ भनेदेखि आउनुहोस्, उहाँलाई जसले पनि लिन्छ नि। यदि उहाँले खेलेको सिनेमाले 3 करोड 4 करोड कमाउँछ भने उहाँलाई म 50 लाख दिन्छु, आउनुहोस् म लिन्छु। तर 20 लाख कमाउँदैन भने त कसैले पनि लिँदैन, गुमाउन घरखेत गुमाउनु त नि। सो that नेपोटिजम यो सबै हल्लाको कुरा हो, नेपालमा छैन।
कुन चाहिँ एङ्गल राम्रो सुटिङमा पनि त्यही हुन्थ्यो।
यो सौभाग्य पनि जुर्यो। Thank you so much. दिउला नि म तिमीलाई धेरै प्यार, किन चाहियो ए बुढी रानीको हार?
चाहिँदैन त्यो तिम्रो झुटो प्यार, जसरी नि ल्याइदेऊ बुढा रानीको हार।
सम्झिने पानी चम्किने, सम्झिने पानी चम्किने, यसपालिको तिजैमा सम्झिने पानी चम्किने, सम्झिने पानी चम्किने, ए बुढी सम्झिने पानी चम्किने।
Thank you.